कर्कट राशिको व्यक्ति र वृष राशिको व्यक्तिको म्यारिड लाइफ अथवा सम्बन्ध कस्तो जान्छ त्यसको बारेमा चर्चा गरौँ। सर्वप्रथम कर्कट राशि भनेको चन्द्रमाको राशि हो, इमोसनल राशि हो, केयर टेकिङ राशि हो। यी व्यक्तिहरू निस्वार्थ रूपमा अरूलाई प्रेम गर्ने स्वभावका हुन्छन् भने वृष राशिको राशिस्वामी रहेको छ शुक्र ग्रह र शुक्र भनेपछि धन सम्पत्ति, कम्फर्ट्स, एकुमुलेसन, जम्मा गर्ने, सञ्चित गर्नेसँग सम्बन्धित राशि हो। त्यस कारणले गर्दा यी व्यक्तिहरूलाई कलेक्सन अथवा एकुमुलेसनमा धेरै रुचि हुने गर्दछ। र यी राशिको राशिस्वामी हेर्ने भने चन्द्रमा र शुक्र रहेको छ। चन्द्रमा र शुक्रको त्यति राम्रो सम्बन्ध चाहिँ छैन, तर यी दुवै ग्रहहरू चाहिँ शुभ ग्रहको लिस्टमा आउँछन्। त्यस कारणले गर्दा यी राशिहरूको सम्बन्ध त्यति धेरै एक्सट्रिमली नेगेटिभ चाहिँ हुन सक्दैन। साथसाथमा हामीले यिनीहरूको एकअर्काबाट पोजिसन हेऱ्यौँ भने 3-11 को पोजिसन मानिन्छ र 3-11 को पोजिसनलाई हामीले राम्रोसँग कम्युनिकेसन, एकअर्कासँग कुराकानी गर्ने, सेयरिङ गर्ने, ट्राभलिङ गर्ने, यात्रा गर्ने, घुलमिल हुने किसिमको सम्बन्धको रूपमा हेरिन्छ। त्यसैले गर्दा यहाँ 3-11 को सम्बन्ध पनि हामीले पोजिटिभ मानिन्छ। तर तेस्रो नम्बरको जुन कम्बिनेसन छ, तेस्रो नम्बरले चाहिँ अलिकति स्ट्रगल देखाउँछ, सङ्घर्ष देखाउँछ। त्यस कारणले गर्दाखेरि केही समय चाहिँ म्यारिड लाइफलाई ब्यालेन्स गर्नको लागि सङ्घर्ष भने अवश्य पनि आउँछ। त्यसपछि बिस्तारै बिस्तारै सम्बन्ध राम्रो बन्दै जाने सम्भावना रहन्छ। र अरू फ्याक्टरहरूले पनि थुप्रै कुराहरू डिटरमाइन गर्दछ। तपाईँको कुण्डलीको दुवैजनाको कुण्डली मिलान नगरिकन हामीले पूर्ण रूपमा डिसिजन चाहिँ लिन सकिँदैन।